नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 2 अङ्कले घटेको छ भने 8 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौं मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 2.79 अङ्कले घटेर 2609.05 बिन्दुमा झरेको छ। आजको बजारमा 8 अर्ब 50 करोड 92 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 100वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 145वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 70 करोड 37 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 51 करोड 36 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढेर कारोबार हुने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा ओमेगा सिरी फार्मास्युटिकल कम्पनी र छ्याङदी हाइड्रो पावर कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.53 प्रतिशतले बढेर कारोबार भएको हो। नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर मूल्य 8.41 प्रतिशतले बढेको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क परेको छ। यस ब्याङ्कको आज सेयर मूल्य 8.71 प्रतिशतले सेयर मूल्य घटेको छ भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर मूल्य 7.53 प्रतिशतले घटेर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 3वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने अन्य बाँकी रहेका उपसमूहको परिसूचक नकारात्मक रहेको छ। सकारात्मक रहनेमा आजको बजारमा सर्वाधिक बढ्नेमा अन्य उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 4.19 प्रतिशतले बढेको छ भने माइक्रो फाइनेन्स र होटल तथा टुरिज्म उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक दबाव पर्ने उपसमूहमा व्यापार उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.68 प्रतिशतले घटेको छ भने विकास ब्याङ्क उपसमूहको परिसूचक 2.22 प्रतिशतले घटेर बन्द भएको हो। हाइड्रो पावर उपसमूहको परिसूचक 1.36 प्रतिशतले घटेको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 40 अर्ब 43 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र बजारको अवस्थालाई हेर्दा सुस्ताएको छ। यो सुस्ताएको बजारमा लगानीकर्ताहरू सक्रिय रूपमा चाहिँ कारोबार गर्न रुचाइरहेका छैनन्। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 3वटा उपसमूहको परिसूचक सकारात्मक रह्यो भने बाँकी रहेका अन्य 10वटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। यो नकारात्मक रहेको परिसूचकहरूको सङ्केत हेर्दाखेरि बजार अहिले सक्रिय छैन र लगानीकर्ताहरू सक्रिय रूपमा कारोबार गर्न रुचाइराखेका छैनन् भन्ने देखाइरहेको छ। आज कारोबारमा आएका र सर्वाधिक बन्ने अन्य उपसमूहलाई हेर्दा बिस्तारै बिस्तारै लगानीकर्ताले एकुमुलेसनलाई चाहिँ जोड दिँदै गरेको हो कि भन्ने पनि देखिएको छ भने कारोबार रकमको आधारले हेर्दाखेरि पनि बजार सकारात्मक छ। बजारका लगानीकर्ताहरू बजार बन्ने हो, तर एउटा सकारात्मक समाचार र सकारात्मक रूपमा गति निर्धारण गर्ने किसिमसितको पहल सरकारको तर्फबाट भए बजारले एउटा राम्रो गति निर्धारण गर्छ भन्ने स्थितिमा पर्खर हेरको अवस्थामा लगानीकर्ता रहेको देखिएको छ। सोही अनुसार सूचकमा र कारोबार रकममा चाहिँ स्थिरता आउने र कारोबार रकम भोल्युमलाई हेर्दाखेरि पनि आजको कारोबारले एकुमुलेसन भइरहेको छ भन्ने कुराको सङ्केत देखाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल राष्ट्र बैंकका अनुसार चैत महिनासम्म कति मार्जिन कर्जा गएको छ? प्रश्न पुनः एकपटक, चैत महिनासम्ममा नेपाल राष्ट्र बैंकका अनुसार चैत महिनासम्ममा कति मार्जिन कर्जा गएको छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ।
सो बजार अनिर्णयको बन्दी बने जस्तै देखिएको छ। आज झिनो अङ्कले घटेको छ। अब घटेको छ भनेर आज झिनो भन्न भन्दा पनि पछिल्ला 6 कारोबार दिनदेखि बजार निरन्तर रूपमा नकारात्मक नै छ। यो सूचकले पक्कै पनि कन्फिडेन्स चाहिँ लुज गराएको छ। यो पर्खाइ चाहिँ अलि धेरै भयो, के को पर्खाइ हो भन्ने नै अब दुविधा हुन थाल्यो। यो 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 भन्दा भन्दै पनि के हो सर, अब यसलाई के कसरी बुझ्ने हो, के हो भन्ने चाहिँ अब जवाफ चाहियो।
वास्तवमा बजार अहिले जुन बिन्दुमा हुनुपर्ने हो त्यो बिन्दुमा चाहिँ नहुनुपर्ने हो जस्तो लाग्छ मलाई पनि अघि। तर बडो अचम्म छ, एक दिन हरियो क्यान्डल भयो अनि त्यस पछाडि 5-6 दिन फेरि रातो क्यान्डल हुने। मैले अघि हेरिरहेको थिएँ त्यो उसमा क्यान्डलहरूको प्याटर्न। अब त्यो भनौँ 10% मात्रै होला हरियो क्यान्डल, 90% रेड क्यान्डल छ क्या।
हजुर।
अनि यो देख्दाखेरि चाहिँ बडो अचम्मको अवस्था देखिराखेको छ। किन यतिसम्म लगानीकर्ताहरूको मनोबल कमजोर भएको होला होइन? अब यस्तो त नहुनुपर्ने बेला हो। फेरि कम्पनीको सेयर मूल्यहरू कुनै निश्चित कम्पनीहरूको बाहेक फेरि धेरैको त्यस्तो खालको एकदम चाहिँ माथिल्लो मूल्यमा पुगेर एकदम धेरै नै नाफा भएको स्थिति पनि छैन। मलाई के लाग्छ भने यो 5-10 रुपियाँमा रमाउने क्रम चाहिँ अलिक बढी भयो कि जस्तो लाग्छ क्या। जस्तो कि अब एकदम सर्ट टर्म ट्रेड, त्योमा पनि अब फेरि कस्तो भनेदेखि अब 5 रुपियाँ 10 रुपियाँ आयो भने बेचिहाल्ने, अनि अलिकति धैर्यता चाहिँ एकदमै कम र एकदमै छोटो समयको कारोबार बढी हाबी भएकोले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो कि जस्तो चाहिँ मेरो बुझाइमा चाहिँ त्यस्तो लागिरहेछ क्या।
अब बजारमा 6 कारोबार दिनसम्म घटेको छ। अब सरले भने जस्तै हेरी कारोबार रकम पनि राम्रै आइरहेको छ, बजार सूचक 10% पनि बढेको अवस्था छैन, सधैँ घटिरहेको छ। यस्तो बेलामा चाहिँ अब बिक्री हुँदाखेरि, कारोबार हुँदाखेरि यो कारोबार रकम कसरी आइरहेको छ होइन? अब सरले भन्नुभएको छ अब 5% 10%को हाराहारीमा लिएर कारोबार भइरह्यो, त्यो
5-10% पनि कहाँ हो र, 5 रुपियाँ 10 रुपियाँ।
पनि भएको अवस्था छैन। के छ सर, अब यसरी कारोबार हुनुलाई कसरी बुझ्ने, या त्यस्तै मात्रै कारोबारले यति कारोबार रकम आएको छ, या एकुमुलेसन पनि नजानी त तरिकासित एकुमुलेसन भइरहेको छ, के छ यहाँ?
मलाई चाहिँ नि यो हाइड्रो पावर सेक्टर अलिकति स्विङ आएको थियो नि, त्यो स्विङमा पनि मान्छेहरूले अलिकति बुकिङ गरेको जस्तो लागेको छ कि।
हजुर
हाइड्रो पावरको कारोबार हामीले एक दुईचोटि न्युज पनि लेख्यौँ होइन।
हजुर हजुर
हाइड्रो पावरको कारोबार चाहिँ अहिले अलिकति घटेको छ क्या। जुन टपमा हुँदाखेरि हामीले लेख्यौँ कि कति 70% टोटल कारोबारको 70%भन्दा 70%, 71, 72 कति कति पर्सेन्टसम्म चाहिँ हाइड्रो पावरको कारोबार भएको थियो।
हजुर हजुर
अहिले हाइड्रो पावरको यो 2 दिन जति भयो, अस्ति बिहिबार पनि घटेको थियो होइन, आज पनि घट्यो। अनि अलि एकदम राम्रै अङ्कले घटेको छ क्या।
हजुर
त्यो जुन जस्तो हाइड्रो पावरमा निश्चित कम्पनीहरू छ नि एउटा दुइटा, जुन चाहिँ एकदम अब के भन्ने, अब त्यो जुन अपरेटरले चाहिँ एकदम माथि लगेको कम्पनीहरू, त्यो कम्पनीहरू चाहिँ अहिले घटेको छ। त्यो हिसाबले चाहिँ अलिकति कारोबार भोल्युम चाहिँ बढेको हो कि जस्तो लाग्छ। अब त्यस्तै गरी जुन अर्डर सेक्टरको आज बढेको जुन सेक्टरमा तपाईँको यो होटेल सेक्टर र अर्डर सेक्टर बढेको छ होइन। आज होटेल सेक्टर पनि 3-4 एकदम लङ साइडवेज बसेर यो अस्ति अलिकति बढेको थियो, अलिकति राम्रै 5 अङ्क जति 5% जतिले बढेको थियो।
हजुर
त्यसपछि त्यसको भोलिपल्ट सेलिङ आयो। आज फेरि बढ्न बढ्न कोसिस गरेको थियो, तर त्यति राम्रो बढ्न सकेन।
टिक्न सकेको छैन।
1%, 1-1.5%, 1%भन्दा तलै आयो क्यारे, 1% हाराहारी त्यस्तै छ।
हजुर।
अनि अहिले यो कारोबार रकम जुन तपाईँलाई सोध्नु भयो नि, यो चाहिँ नि तपाईँको एक लेभलमा पुगेपछि उहाँ हाम्रो सुभाष सरले भने जस्तै अब एउटा लेभलको भनेको त्यसमा अलिकति चाम आएको थियो होइन, सर्ट चाम भनौँ न, एउटा सानो र्याली जस्तो आएको थियो। त्यो एकदमै ठुलो एकदमै लामो खालको त होइन। अब त्यो र्याली पनि अलिकति तपाईँको एउटा लेभलमा पुग्नुभन्दा अगाडि नै टुइएको जस्तो लाग्यो कि मलाई।
हजुर।
अनि जस्तो अब इन्ट्री गरेपछि त तपाईँको अहिले त एकदम सर्ट टर्म कारोबारीहरू चाहिँ एकदम बिगबिगी छ होइन। उहाँहरू चाहिँ छिर्नुभयो, छिरेपछि चाहिँ नि अब यसमा छैन, यसमा चान्स छैन भनेर एकदमै भकाभकी भकाभक छिर्ने, भकाभक निस्किने, यस्तो क्रम चाहिँ एकदमै बढेको जस्तो देखेँ क्या।
हजुर।
अब जस्तो तपाईँलाई तपाईँको नामै लिनुपर्दा एसएचबिसी चाहिँ नि 480को लेभलबाट 630सम्म पुग्यो, 630 32 कतिसम्म पुग्यो।
हजुर।
अहिले हेर्दाखेरि तपाईँको यो एकदमै सर्ट पिरियडमै क्या, जाँदाखेरि पनि त्यस्तै 3 दिन जतिमा त्यति पुगेको थियो होइन।
हजुर।
अब घट्दाखेरि पनि अहिले कति 550को हाराहारी, 550-60 कति छ क्यारे। त्यतिमा चाहिँ यो 600भन्दा मुनि त 3 दिनमै आयो, माथिल्लो दिन त सायद 2 दिन जति टिक्यो होइन, क्लोजिङ बेसिसमा 2 दिन जति टिक्यो, त्यसपछि चाहिँ 600 मुनि नै आइसक्यो।
हजुर।
त्यो पनि अहिले 560 जतिमा आइसक्यो क्या। अब त्यो हुँदाखेरि चाहिँ नि जुन माथिल्लो लेभलमा ब्रेकआउट भयो भनेर किन्नेहरू हुन्छ नि, हाम्रो ब्रेकआउट भन्ने चलन छ होइन टेक्निकल एनालिसिसमा, त्यो किन्नेहरू त्यो बेला यो एसएचबिसी पनि एकदमै ठुलो कारोबार भएको थियो कि।
हजुर। हजुर। हजुर।
अनि अहिले तल आइसकेपछि चाहिँ नि होइन यो त फल्स ब्रेकआउट रहेछ भनेर सेलिङ गर्नेहरू बढ्यो क्या। यस्तै यस्तै अरू पनि अब नामै लिएर भन्दाखेरि त्यस्तै कम्पनीहरू धेरै देखिन्छ। बिपिसिएलको कुरा हाम्रो सुभाषले न्युज पनि लेख्नुभयो होइन।
हजुर।
बिपिसिएल पनि एकलत चाहिँ नि अब यसको जुन होल्डिङ कम्पनी भन्छ नि होइन, उसले होल्ड गरेको कम्पनी चाहिँ सेल गरेपछि यसको नाफा बढ्छ भन्ने आकलनमै के आउँछ आउँदैन, हुन्छ आउँदैन थियो ठेगान छैन। अब त्यस्तै गरेर बढ्यो। त्यसपछि आएर अर्को कुन चाहिँ एनजिपिएल भन्ने बढ्यो क्या अरे। अब अहिले अझै माथिल्लो रेटमै बसिरहेको राडी भन्ने कम्पनी त्यही 700कै हारेर बढेको, जब कि त्यो कम्पनी भनेको कति 460-70बाट बढ्न सुरु गरेको होइन।
राति। हजुर।
अब त्यो माथिल्लो रेन्जमा बसिरहेछ, तर त्यो घट्न थालेपछि चाहिँ सेलिङ पनि त्यही हिसाबले आएको छ क्या। त्यसले चाहिँ नि अलिकति कारोबार भोल्युमलाई सपोर्ट गरेको कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
आजको केसमा भन्नु पर्दाखेरि अलिकति अझ यो जुन अलिकति हाई क्याप कम्पनीमा एनआरआइसी र एचआरएल चाहिँ अलिकति बढेको छ आज होइन। त्यसले चाहिँ नि यो जुन यो न्यारो रेन्जमा चाहिँ बढ्न सका, अलिक घट्न सकेको नत्र चाहिँ यो घटाइ चाहिँ अझ ठुलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हाई क्याप चाहिँ चल्दाखेरि चाहिँ अलिकति
एनआरआइसीको चाहिँ राम्रै योगदान हुन्छ कि हाम्रो नेप्सीमा।
हजुर। हजुर। अब यो सँगसँगै मैले अलिकति आजकै बजारबाट नै जोड्न चाहेँ सरलाई। माइक्रो फाइनेन्स पनि आज चल्न खोजेको थियो।
हजुर।
पछिल्लो समय माइक्रो फाइनेन्स सेक्टर छ भन्ने नै नेप्सेमा बिर्सिसकेको अवस्था छ धेरै लगानीकर्ताहरूले। अब तर आज अलिकति चल्न खोजे जस्तो पनि देखिएको थियो। अब नयाँ ब्याजदरकै हिसाबले हेर्दाखेरि बेस रेट मार्फत चाहिँ ब्याजदर कायम हुने समय पनि आएको छ, जेठ महिनादेखि नै हो। के छ आज अलिकति सुरसार गर्दै थियो, यसलाई अलिकति जोड्न चाहे सँगसँगै बजेट र अबको आर्थिक वर्षबाट चाहिँ यसको अपेक्षा अलिकति गर्न सकिने आकलन गर्दैछन् या के छ यो अवस्थामा?
अब त पहिला जस्तो एकदमै सुपर नोमिनल प्रफिट चाहिँ अलिकति कमाउनु गाह्रो हुन्छ होला कि, किनभने अब ब्याज बढ्दै जाँदाखेरि त्यही अनुसारले अब उहाँहरूको तपाईँको कस्ट अफ फन्ड पनि बढ्ने भयो होइन, घट्दाखेरि घट्ने भयो, बढ्दाखेरि बढ्ने भयो, अनि त्यही अनुसारको प्रफिटमा पनि अब हिट हुने भयो।
हजुर।
भन्ने मतलब अब पहिला जस्तो एकदम लिक्विडिटी हाई हुँदाखेरि चाहिँ नि उहाँहरूको मार्जिन बढ्ने, अनि लिक्विडिटी चाहिँ टाइट हुँदाखेरि चाहिँ मार्जिन घट्ने, त्यस्तो चाहिँ अब चाहिँ अलिकति गाह्रो छ। पहिला भए चाहिँ त्यस्तो हुन्थ्यो नि त होइन। अब कस्ट अफ फन्ड बढ्दाखेरि पनि उहाँहरूको लिने मार्जिन भनेको 15% नै थियो, एकदम कस्ट हाई उहाँहरूले लिने आफ्नै कस्ट चाहिँ 13-14 हुँदाखेरि नै लिने 15 नै थियो।
हजुर।
अब चाहिँ नि त्यो उहाँको कस्ट अनुसार त्यसमा अलिकति आफ्नो चाहिँ अब मार्जिन राखेर दिनु पाउने व्यवस्था लागू हुँदैछ होइन। अब जेठ त आउनै लाग्यो।
हजुर।
त्यो हिसाबले चाहिँ नि पहिला चाहिँ एकदमै भोलाटाइलिटी जुन हुन्छ नि, एकदमै एउटा क्वार्टरमा चाहिँ नेगेटिभ भएको रिपोर्ट अर्को क्वार्टरमा चाहिँ एकदमै पोजिटिभ भएको देखिने, त्यो चाहिँ नि अब इन्ट्रेस्ट रेटको कारणले जस्तो लाग्छ। अब चाहिँ त्यस्तो चाहिँ नहोला जस्तो लाग्छ। तैपनि यो सानो सानो एमाउन्टको लोन हुन्छ होइन। अब एउटाले अब लोन तिर्दियो यताउता भयो भने त्यसको चाहिँ एकदम उसमा देखिन्छ नि त, रिपोर्टमा देखिन्छ।
हजुर
अब अहिले भन्दाखेरि मैले अस्ति यो थर्ड क्वार्टरको आरआरमा न्युज पनि लेखेको थिएँ, झन्डै झन्डै 35%ले बढेको छ होइन प्रफिट।
हजुर
त्यसकै असर पनि हुनसक्छ, किनभने क्वार्टरली रिपोर्टको पनि अब धेरै लामो समय साइडवेज खेल्यो, अब अझ घटिरहेको थियो होइन। अब रिपोर्ट राम्रो आएको छ भन्दाखेरि अलिकति के किनौँ के किनौँ भनेर ल यो यसमा हेरौँ न त भन्ने हुन्छ क्या।
हजुर
अब त्यसको कारणले नै अलिकति बढेको हुन्छ, त्यति धेरै बढेको त छैन, एउटा दुइटा कम्पनीहरूमा त्यही 5-6% बढेमा होला।
हजुर हजुर। पक्कै पनि बजारमा अलिकति कम्पनीहरूको समूहहरू र कम्पनी समूह चल्दै गर्दाखेरि अब चाहिँ चल्न सुरु गर्दैछ कि भन्ने आशा चाहिँ पलाउँछ। सोही अनुसार आज माइक्रो फाइनेन्सको कुरा भयो। सर, पोलिसी निर्माणको समय पनि छ। बजारमा अलिकति बजारमा आबद्धता भएका लगानीकर्ताहरूको व्यक्तिगत इन्फर्मेसन र उनीहरूले गरेको कारोबारको शैलीलाई लिएर अलिकति बजारलाई आतङ्कित गराउने किसिमसितको सूचनाहरू बाहिर आइरहेको छ। लगानीकर्ताहरू पनि सोही अनुसारसित अहिले लागेको देखिन्छ। बजारमा ती कुराहरूले पनि प्रभाव पारेको छ। अब अपरेटरहरूले चलाइराखेको अहिलेको बजार अपरेटर भनिएका व्यक्तिहरूलाई नै अलिकति समस्यामा पर्ने किसिमसितको गतिविधिहरू हुँदाखेरि चाहिँ बजार मारमा पऱ्यो भन्ने किसिमसितको आजको फिडब्याकलाई नै अलिकति लिएर हेर्दाखेरि ती कुराहरूले चाहिँ अलिकति दुविधा कन्फ्लिक्ट बनाएको छ मार्केटमा। के छ सर, अब यस्तो आन्तरिक रूपमा कारबाहीको दायरा ल्याउनु पर्ने थियो भने आन्तरिक रूपमा ल्याउनु पर्ने थियो, बजारलाई प्रभावित पार्न हुन्थेन भन्ने पक्ष विपक्ष चाहिँ लागेको देखिन्छ। के छ यी कुराहरूले चाहिँ बजारमा प्रभाव पारेको छ पारेको छैन? अलिकति फिडब्याक लिँदाखेरि चाहिँ यसको प्रभाव आजको सूचकमा छ भन्ने पनि सुनिएको छ। के छ अलिकति?
होइन, यो विषय चाहिँ बडो गम्भीर विषय हो कि जस्तो कि कुनै पनि व्यक्ति चाहिँ अपराधी ठहरिनु अगाडि नै सञ्चार माध्यमले वा चाहिँ आम सर्वसाधारणहरूले चाहिँ अपराधी ठहर्याउनु चाहिँ त्यो गलत कुरा हो होइन। एक त्यो चाहिँ सैद्धान्तिक रूपमा त्यसलाई चाहिँ राम्रो मानिँदैन।
हजुर।
व्यवहारिक रूपमा चाहिँ अब कसैले अपराध गरेको छ भनेर तपाईँलाई थाहा छ, त्यो अपराधी हो भन्ने पनि तपाईँलाई थाहा छ, तर पनि अब सुरुमै चाहिँ अपराधी प्रमाणित गरिदिँदाखेरि चाहिँ त्यो चाहिँ जायज हुँदैन भनेर भनिन्छ होइन। त्यसले गर्दाखेरि अब हामीले पनि भन्दै आएको हो कि नेपाल धितोपत्र बोर्डले चाहिँ सर्भिलेन्सलाई अलिक टाइट गर्नुपर्छ। अब त्यस्तो कुरो अध्ययनहरूलाई, त्यस्तो खालको निगरानीहरूलाई चाहिँ एकदम कडाइ गर्नुपर्छ र अब त्यस्तो भयो भने क्विक एक्सन पनि लिनुपर्छ भनेर चाहिँ भन्दै आएको। तर अब 2 वर्ष अगाडि अध्ययन गरेको कुराहरू अब यतिखेरसम्म चाहिँ त्यो धितोपत्र बोर्डले चाहिँ निष्कर्षमा नपुर्याउनु, अनि त्यहाँबाट यतिखेर आएर चाहिँ भनौँ न सञ्चार माध्यममा समाचार दिनु या चाहिँ सञ्चार माध्यमले चाहिँ ती कुराहरूलाई उठाइदिनु पर्ने अवस्था सिर्जना हुनु। सञ्चार माध्यमको त धर्म नै हो कि उसले त समाचार पाएपछि, त्यो विषय पाएपछि उसले त लेख्छ नै, ऊ त्यो त उसको धर्म, आफ्नो धर्म उसले निभाएको छ।
हजुर,
तर के भनेदेखि त्यहाँनिर चाहिँ नियामक निकायको चाहिँ अब अहिलेसम्म अब सञ्चार माध्यमले विषय उठाइसक्दाखेरि पनि न त कुनै त्यस्तो खालको एक्सन छ न त केही छ होइन।
एक्सन भएको छ।
अब यो यतिकै बजार मात्रै प्रभावित भइराखेको छ, त्यो अवस्था ठिक होइन क्या। सेयर बजार जस्तो संवेदनशील बजारमा आएको विषय वास्तवमै त्यो नगर्नुपर्ने कुराहरू बजारमा भएका छन् भने त्यो चाहिँ तुरुन्तै चाहिँ धितोपत्र बोर्डले एक्सनमा ल्याउनु पर्ने हो या लिनुपर्ने हो। तर त्यो नभएर यसरी हल्ली खल्ली मात्रै हुँदाखेरि चाहिँ बजारलाई चाहिँ राम्रो गर्दैन, यो राम्रो कुरा पनि होइन। हामीले यस्ता कुराहरूलाई चाहिँ भनौँ न त्यसलाई अलि प्रमोसन पनि गर्नु हुँदैन। अब जहाँसम्म चाहिँ अब ल ती व्यक्तिले त्यस्ता खालका घटना, त्यस्ता खालका क्रियाकलाप र त्यसरी चाहिँ काम गरेको हो भने चाहिँ प्रमाणसहित उसलाई चाहिँ तुरुन्तै
कारबाहीमा ल्याउनु पर्यो।
कारबाहीमा गर्नु पर्यो कि। अब प्रहरीले पुष्टि गर्यो भनेको छ, कहिले उसले चाहिँ अध्ययनले यस्तो देखायो भनेको छ। अनि अहिलेसम्म चाहिँ दोस्रो बजारमा त्यस्ता खालका कारोबार गर्ने मान्छे एउटा मात्रै छ होला त? छैन नि त होइन।
छैन।
त्यता त कति होलान् कति होलान्, तर के भनेदेखि त्यो व्यक्ति जो हाइटमा आएको छ उसको चाहिँ पछाडि लाग्ने र जो चाहिँ आएको छैन त्यसको चाहिँ कुरै नआउने ननिस्किने भन्ने कुराहरू चाहिँ राम्रो कुरो होइन। एकदम सूक्ष्म रियल टाइम सर्भिलेन्सलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ त्यो अनुगमनलाई चाहिँ अलिक प्रभावकारी बनाउनुपर्छ जस्तो लाग्छ। र यस अब अहिले चाहिँ अब त्यसले मात्रै बजारलाई प्रभाव पारेको हो जस्तो लाग्दैन। अब जो मानिसको नाम आइरहेको छ ऊभन्दा धेरै चाहिँ ठुलो कारोबार गर्ने मानिसहरू पनि नेपालको सेयर बजारमा छन्।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ त्यही एउटा घटनाक्रमले मात्रै दोस्रो बजारलाई प्रभाव पारेको चाहिँ भन्न मैले चाहिँ सक्दिनँ।
पक्कै पनि यस्ता घटनाहरूले चाहिँ कन्फिडेन्टलाई अलिकति लुज गराउँछ होला भन्ने।
कन्फिडेन्ट लुज हुने त भइहाल्यो। अब यस्तो कारोबारमा अघि सुवासीले भने जस्तो मैले पनि दोहोऱ्याउन चाहेँ। एउटा चाहिँ कस्तो भने अब यो भनेको चाहिँ धितोपत्र बोर्डको कार्यक्षेत्रभित्रै पर्न आउँछ क्या। जुन अब हामीले इन्डियाको त्यत्रो बजार हेर्छौँ होइन, हाम्रो त अब छाया नै हो। अनि जस्तोसुकै भयो भने अब त्यहाँ इन्डियामा यस्तो भयो, पाकिस्तानमा यस्तो भयो होइन, अब त्यस्तै अब श्रीलङ्कामा यस्तो भयो भने हामीले त्यत्रो हेरिरहेको हुन्छौँ। अनि अब नियामकले पनि कपी गर्ने त उहाँहरूकै हो नि होइन। अब हामीले अब यो टिएमएस पनि अब कहिले श्रीलङ्काको ल्यायो भन्छौँ, कहिले इन्डियाको ल्यायो भन्छौँ होइन। अब के भन्छ रेगुलेसन पनि उहाँहरूको कपी गर्न सक्नु पऱ्यो नि त होइन। अब सेबीले कतिजनालाई अब अहिले त टिभी एङ्करलाई पनि समात्यो होइन, अब के गर्यो भन्ने कुरो त्यत्रो न्युजहरू आइरहेको हुन्छ। अब हामीले चाहिँ अलिकति प्रोएक्टिभ भएर हेर्नुपर्छ जस्तो लाग्छ। हामीले जुन अब यो पोडकास्टमै कतिको कुरा गरिसक्यो, यो के भन्छ म्याचिङको केस भनेको त्यो लास्ट आवरमा त्यो कारोबार बढाउनलाई मात्रै गर्नु भनेको चाहिँ त्यो जायज होइन जस्तो लाग्छ क्या मलाई होइन। अब डिमान्ड एन्ड सप्लाईबाट म्याचिङ गराउन, म्याचिङ नै गराउने हो भने पनि अलिकति नदेखिने गरी एउटै ब्रोकरकोबाट म्याचिङ भएपछि यो त स्वत नै त्यो के भन्छ त्यो मूल्यलाई प्रभाव पार्न, मूल्य बढाउनलाई गरेको भन्ने थाहा भयो नि।
मूल्य प्रभाव पार्ने
अब यस्तोमा त सेभनले भनेको त एकदमै एक्सनै लिनुपर्छ जस्तो लाग्छ होइन।
होइन, ऐनमै छ नि व्यवस्था, त्यो ऐनमा टेकेर तुरुन्तै कारबाही गर्न सकिहालिन्छ नि।
हजुर होइन, यो भनेको त एकदम हामीले यो सञ्चार माध्यमले उठाउनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ ल हामीले यस्तो गऱ्यौँ है भनेर भन्न सक्नुपर्ने क्या। रियाक्टिभ भन्दा नि प्रोएक्टिभ हुनुपर्ने क्या, प्रोएक्टिभ हुनुपर्ने। अब हामीले यहाँ कराएको कराइ छ, उहाँहरू चाहिँ एकदम सुतेर बसिरहेछ क्या, यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ।
हजुर, पक्कै पनि यहाँनिर चाहिँ नियामक निकायको कमजोरी र जुन किसिमसित बजार संवेदनशील छ त्यो संवेदनशीलतालाई नबुझेर अब
अनि यो गर्दाखेरि चाहिँ कस्तो हामीले चाहिँ जुन यो 15 दिनको एभरेजलाई चाहिँ यो भएन, यसले चाहिँ के रियाक्सन दिएन भन्थ्यो नि, यसमा चाहिँ सेभनको कमजोरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
सेभनले एक्सन लियो भने अब यो इन्टरनेसनली हुने, हाम्रोमा चाहिँ नहुने भन्ने हुन्छ र।
हुँदैन, त्यसो हुँदैन। पक्कै पनि यो आन्तरिक रूपमा समाधान गरिन पर्ने कुराहरू चाहिँ समाचार मार्फत आइएको छ। यस्तो समाधान भयो भन्ने भन्दा पनि यस्तो समस्या छ भन्ने किसिमसित समाचार आउँदाखेरि चाहिँ बजारमा त्यसको प्रभाव अलिकति बढी पर्यो कि भन्ने आशंका लगानीकर्ताहरूले गरेका हुन्। सर, यहाँनिर अझै अलिकति जोड्न चाहेँ, पोलिसी निर्माणको कुरा मैले सुरुमा अलिकति जोड्दै थिएँ। के छ अब हामीले अब 10-11 दिनमा त हामीले नयाँ बजेट प्राप्त गर्छौँ आगामी आर्थिक वर्षको लागि। के छ अब त्यसको पर्खाइ पनि हो बजारलाई भन्ने बुझ्न सकिन्छ कि के छ अलिकति?
पक्कै पनि सकिन्छ। त्यही भएर कारोबार रकम घट्न मानिराखेको छैन र सानो सानो अङ्कको मात्रै गिरावट देखिराखेको छ। विशेष गरी चाहिँ बजेटलाई टार्गेट गरिराखेको छ स्टक मार्केटले, त्यो त स्पष्ट रूपमा देख्न सकिन्छ। बजेटलाई टार्गेट गर्दै गर्दा पनि एकदम मजबुतीका साथ चाहिँ अगाडि बढ्न सकिराखेको छैन। सेलिङ प्रेसर एकदम बढी हाबी भइराखेको छ, त्यसलाई परास्त गर्न बजारले सकिरहेको छैन। त्यही भएर पनि 8 अर्ब 9 अर्बको दैनिक कारोबार रकम चाहिँ 5 अर्बमा पनि नझर्नुको कारण पनि त्यही नै हो। अब भलै चाहिँ अब भनौँ न बजेटले चाहिँ सेयर बजारको विषयमा खासै धेरै बोल्दैन। अब जस्तो अस्ति पनि आइसकेको छ नीति तथा कार्यक्रममा कि नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने भन्ने विषय, अब त्यही कुरा नै बजेटमा त आउँछ नि स्योरली।
हजुर हजुर हजुर।
त्यो बाहेक त अरू धेरै कुराहरू अब निश्चित पुँजी भएका कम्पनीहरूलाई पुँजी बजारमा ल्याउने अनि पुँजी बजारलाई सुधार गर्ने यस्ता सामान्य विषयहरू लेखिन्छन्। तथापि बजारले चाहिँ जहिले पनि प्रेडिक्सनको आधारमा एउटा चाहिँ भोलि आउने सम्भावनाहरूलाई चाहिँ बढी क्यास गर्ने भएको हुनाले बजारले चाहिँ अब आजको कारोबारलाई हेर्दाखेरि चाहिँ भोलिबाट चाहिँ बजार बौरिन्छ कि जस्तो चाहिँ मैले महसुस गरेको छु। त्यो कारोबारको स्टाइल प्याटर्नहरू हेर्दाखेरि र जति कम्पनीहरूको सेयर मूल्य जुन अवस्थामा आइसकेका छन् त्यो हिसाबले हेर्दाखेरि चाहिँ भोलिबाट चाहिँ यो एक किसिमको राम्रो दिशानिर्देश गर्छ होला, पोजिटिभ हुँदै अगाडि बढ्छ होला भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
हजुर, अनुमान गर्न सकिन्छ। अब कतिपय कुराहरू बन्धन र अपेक्षामा नै रहेका देखिन्छ, जति गभर्नर नियुक्तिदेखि लिएर अन्य गतिविधिहरू पनि।
हो,
सर, अब यस्तो स्थितिमा अब अनिर्णयकै बन्दी बनेको छ बजार, अलिकति अपेक्षा बस्दा बस्दै होइन छैन भन्ने अवस्थामा लगानीकर्ताहरू बस्नु परेको छ भने लगानी गर्न म तयार भएको फन्ड पनि खिचिएको छ पछाडि। अब यो स्थितिलाई अलिकति हेर्दाखेरि कसरी अब यो जेठ महिनामा छौँ हामी, अब यो समय भनेको नयाँ नीति निर्माण र सँगसँगै बजारले अपेक्षा गर्ने। अब सधैँ सरले भन्नुभएको छ तिनै कपी पेस्ट भएर आउँछन्, त्यसलाई कार्यान्वयन पक्ष चाहिँ अत्यन्त फितलो छ।
त्यो त स्योर नै हो।
अहिलेको त्यही कपी पेस्ट गरेर आएर हुने हुन्छ कि या कार्यान्वयन गर्दाखेरि समस्या समाधान हुने हुन्छ कि थप केही कुराहरू पनि बजेटमा आउँदाखेरि चाहिँ बजारले मजबुत हुने बाटो पाउँछ?
अब बजारमा त पहिला जुन जति कुराहरू समेटिन्छ नि, अब सुभाषजीले भने जस्तै अब यति पुँजी यति एमाउन्टको पुँजी भएकोलाई चाहिँ क्यापिटल भयो, चुक्ता पुँजी भएकोलाई चाहिँ बजारमा ल्याइनेछ भनेको चाहिँ अब यो हामीले एकचोटि होइन दुईचोटि होइन हरेक वर्ष सुनिरहेछौँ क्या होइन।
10% हजुर। हजुर
अनि पछि आएर पुँजी बजारको आधुनिकीकरण गरिनेछ होइन।
हजुर हजुर।
अब आधुनिकीकरण कसरी त होइन, अब एउटा त्यो एकदम अमूर्त भयो क्या, त्यसलाई चाहिँ अब बिस्तारै सेप दिनु पऱ्यो क्या होइन। घर बनाउने भने घर कसरी बनाउनु त अब होइन, दुई तलाको बनाउने कि एक तलाको बनाउने कि त्यहाँ पाँच तलाको बनाउने कि के सिमेन्टेड बनाउने कि फ्लेक्सको बनाउने कि कस्तो बनाउने, अब त्यो चाहिँ नि एउटा कङ्क्रिट रूपमा बिस्तारै आउनु पऱ्यो क्या। अब यो त अमूर्त रूपमा एउटा राखिदिन्छ क्या होइन। अब बजार सेयर बजारको सुदृढीकरण, पुँजी बजारको सुदृढीकरण गरिनेछ होइन, अब फलानु फलानु चुक्ता पुँजीलाई
एनआरएनलाई भित्रै।
भित्रै।
भित्राइनेछ, एनआरएनलाई चाहिँ पुँजी बजारमा भित्राउन सहजीकरण गरिनेछ भन्दै सक्यो।
हजुर
अब यस्तै भयो भने त अब यो भनेको चाहिँ मार्केटले पत्याउनु छोडिसक्यो जस्तो लाग्छ।
हजुर
अब फर्स्ट टाइम आउँदाखेरि चाहिँ त्यसले रियाक्सन दिने हो होइन। अब जहिले पनि त्यही कुरा आउँछ हामीलाई चाहिँ अब लगभग लगभग हामी न्युज लेख्ने मान्छेलाई अब पुँजी बजारको उसमा टपिकमा के छ भन्यो भने यो तिन चारवटा बुँदा चाहिँ जहिले पनि कपी पेस्ट भएर आउँछ नै भन्ने भइसक्यो क्या।
हजुर
किनभने त्योभन्दा अगाडि माथि पनि बढ्दैन। फेरि यो मन्त्रालयमा गएर हामीले चाहिँ कसैलाई सोध्यो भने पनि उहाँहरू पनि एकदम यसमा स्पष्ट रूपमा केही भन्न सक्ने अवस्थामा पनि छैन क्या। पुँजी बजारको यो सुदृढीकरण भनेको चाहिँ के हो त, यसमा चाहिँ के के बुँदाहरू छ भने होइन, यो त अब बिस्तारै हामी छलफल गर्दै छलफलकै क्रममा छ भने चाहिँ सक्यो।
हजुर।
अब योभन्दा बढी चाहिँ के भन्दैन। त्यही हिसाबले चाहिँ यो सेयर बजार यो जुन पुँजी बजारले गर्दाखेरि चाहिँ यो जुन बुँदाहरू आउँछ नि त्यसले चाहिँ नि मार्केटले खासै असर गर्ने जस्तो चाहिँ मैले देख्दिनँ। केही आयो भने चाहिँ अब कुराहरू लिक भइहाल्छ। अब अलिकति बजारले असर गर्ने भनेको चाहिँ यो जेठ 15मा जुन आउँछ त्यसपछि जो करका दरहरू पनि आउँछ होइन, त्यसले चाहिँ नि असर गर्छ होला मलाई चाहिँ। किनभने अब यो अब कति बोल्नु हुने नहुने एउटा चाहिँ कस्तो हुन्छ भने जहिले पनि अब यो सायद योभन्दा अगाडि विष्णु पौडेलले अर्थमन्त्री हुँदाखेरि हो क्यारे 5लाई 7.5% पुर्याएको थियो होइन। अब उहाँ चाहिँ अलिकति पुँजी बजारको अलिकति अन्य अर्थमन्त्रीभन्दा अलिकति जुन भित्री कुराहरू पनि जानेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँले चाहिँ अलिकति सेयर बजारको कुराहरूमा चाहिँ अलिकति धेरै जोड दिएर बोल्नुहुन्छ क्या। त्यो हिसाबले अब उहाँहरूलाई त अहिलेको हिसाबमा चाहिँ फन्डिङको जरुरी छ होइन। अब बाहिरकोबाट जुन अनुदानहरू आउनुपर्ने, वैदेशिक सहायता आउनुपर्ने त्यो पनि खासै आइरहेको छैन। त्यो हिसाबले चाहिँ अलिकति करको दरमा चाहिँ क्यापिटल मार्केटमा पनि केही केही असर गर्छ कि जस्तो लाग्छ। यसले चाहिँ नि अब केही गरेर अब करको दरमा चाहिँ अब त्यसो कस्तो हुन्छ अब होइन, त्यसमा समायोजनले चाहिँ पुँजी बजारलाई चाहिँ असर गर्छ।
समग्र सूचकलाई हेर्दा सुस्ताएको छ। यो सुस्ताएको बजारमा लगानीकर्ताहरू लगानी गर्न रुचाइरहेका छैनन्। यो बजार सुस्ताउँदै गर्दाखेरिको अवस्थामा यो बजारको सूचकले अनिर्णयको बन्दी बनिरहेको छ कि भन्ने सङ्केत पनि गरिरहेको छ। एक कारोबार दिन बजार बढेको छ, त्यस पछाडि बजार निरन्तर रूपमा 5 कारोबार दिन घटेको छ। यो निरन्तरको घटाइ के हो त? लगानीकर्ताले के पर्खेर बसेका छन् त? के हो त बजारले चाहेको? नेपाल सरकारले आगामी आर्थिक वर्षका लागि निर्माण गर्दै गरेको बजेटले चाहिँ बजारका लागि कस्तो किसिमसितको सम्बोधन गर्दाखेरि बजार उठ्न सक्ने हो त, या के छ त बजारको राज भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईसँग पनि बजार सम्बन्धी केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।